हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको च्याप्टर नम्बर 5 को फ्लुइड डाइनामिक्सबाट एकदमै धेरै सोध्ने क्वेसन चाहिँ हामी आज डिराइभ गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो बर्नौली इक्वेसन छ। बर्नौली इक्वेसन चाहिँ हाम्रो एकदम धेरै मल्टिपल टाइम्स सोधिरहेको छ है त। बर्नौली इक्वेसनबाट हाम्रो न्युमेरिकल पनि सोधेको हुन्छ अनि यसको डेरिभेसन डिराइभ गर भनेर पनि सोधिरहेको हुन्छ। यहाँबाट चाहिँ हाम्रो लगभग 15 मार्क्सको क्वेसन लगभग सोधिरहेको हुन्छ है। कहिलेकाहीँ एउटा न्युमेरिकल सोध्छ, नभए एउटा डिराइभ गरेर चाहिँ हाम्रो लगभग सोधिरहेको हुन्छ। यो च्याप्टरबाट लगभग 15 मार्क्स चाहिँ सोधिरहेको हुन्छ है त। ल, अब derive the Bernoulli's equation by using principle of conservation of energy. हेर्नु त, तपाईँलाई यहाँ मेन्सन नै गरेको छ कि प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीबाट चाहिँ तपाईँले बर्नौली इक्वेसन डिराइभ गर भनेर सोधेको छ। तपाईँलाई यसरी मेन्सन नै गरेर सोधेको छ भने जुन सोधेको छ हामीले त्यहीबाट गर्नुपर्ने हुन्छ है त। यहाँभन्दा अगाडि हामीले जस्तै युलरबाट सोधेको थियो, युलरबाट गरेको थियौँ है। अब केहीबाट सोधेको छैन भने तपाईँलाई जुन सजिलो लाग्छ त्यही मेथडबाट तपाईँले सोल्भ गर्दा हुन्छ, डिराइभ गर्दा हुन्छ है त। अब तपाईँलाई फ्लुइड मेकानिक्सको नोट चाहिँ यदि यहाँनिर नोट चाहिएको छ, त्यसमा चाहिँ ओल्ड क्वेसनहरू पनि इन्क्लुड नै छ होइन। अब न्युमेरिकल चाहिँ तपाईँको पहिला सोधेको ओल्ड क्वेसनहरू राखिदिएको छ अनि नोट चाहिँ तपाईँको पोखरा युनिभर्सिटीको सिलेबसको न्यू सिलेबस अनुसारको प्रोपर नोट तपाईँलाई चाहिन्छ भने ह्यान्ड रिटन नोट होइन, बुझ्न एकदम सजिलो हुन्छ, ल्याङ्ग्वेजमा कुनै पनि गाह्रो हुँदैन होइन, बुकको ल्याङ्ग्वेज हुँदैन एकदम होइन, आफूले लेखेको ल्याङ्ग्वेज। तपाईँलाई नोट चाहिन्छ भने चाहिँ 9844845348 मा चाहिँ तपाईँले वाट्सएप गरेर चाहिँ मलाई माग्न सक्नुहुन्छ। म चाहिँ यो नोट तपाईँलाई प्रोभाइड गरिदिन सक्छु विथ सर्टेन कस्टमा है त। विथ सर्टेन कस्ट चाहिँ छ यसको, त्यो कस्टमा चाहिँ तपाईँले एफोर्डेबल कस्टमा चाहिँ तपाईँले नोट पाउनुहुन्छ। त्यो नोट भइसकेपछि तपाईँले अरू कुनै पनि नपढ्दा हुन्छ, त्यो नोटले तपाईँलाई इनफ हुन्छ। त्यहाँभित्र तपाईँलाई चाहिने सबै मेटेरियलहरू चाहिँ इन्क्लुड गरिदिएको छु है त। यो भयो नोटको कुरा। अनि तपाईँलाई अब यसरी डिराइभ गर भनेर सोधेको छ भने चाहिँ एजम्सन चाहिँ तपाईँले लेखिदिनु होला है त। एजम्सन लेख्नु होला। त्यो एजम्सनको लागि मैले सर्ट ट्रिक लेखिदिएको छु यहाँ SI3 भनेर। त्यो एजम्सन चाहिँ हाम्रो बर्नौली इक्वेसन प्रुभ गर भनेर सोध्यो भने एजम्सन लेख्नुपर्ने हुन्छ। यो चारवटा एजम्सनहरू छ, यो चाहिँ हामीले लेख्नै पर्ने हुन्छ। कुनै पनि इक्वेसन प्रुभ गर्दाखेरि त्यसको एजम्सन छ भने त्यो एजम्सन चाहिँ लेख्नै पर्ने हुन्छ है त। एजम्सन जुनसुकै पनि, यो मात्र होइन कि कुनै पनि तपाईँलाई डिराइभ गर भनेको छ होइन, त्यसले आफ्नो एजम्सनहरू केही राखेको हुन्छ क्या। जस्तै हेर्नु त, यसको एजम्सन भनेको the flow is steady भन्यो, फ्लो is steady भन्यो है। फ्लो is steady भन्नुको मतलब के हो त, त्यसमा भएका फ्लो पारामिटरहरू कन्सटेन्ट छन् भनेर भनेको छ। The flow is irrotational, the fluid is ideal. हेर्नु त, आइडियल मानेको छ उसले है, रियल फ्लुइड मानेर गर्न सकेको छैन है, आइडियल फ्लुइड भनेको छ। तर आइडियल फ्लुइड त हुँदैन नि त होइन, आइडियल फ्लुइड चाहिँ हाम्रो एक्जिस्ट नै गर्दैन। The fluid is incompressible, incompressible पनि हुँदैन, कम्प्रेसिबल भइहाल्छ है, जुनसुकै फ्लुइड पनि कम्प्रेसिबल हुन्छ, आइडियल पनि हुँदैन, इन्कम्प्रेसिबल पनि हुँदैन भनौँ। अब यति तपाईँले यो चाहिँ तपाईँले एजम्सन लेख्नुपर्ने भयो। अब हामी त प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीबाट डिराइभ गर्दैछौँ नि त, त्यही भएर हामीले एउटा पाइप लग्यौँ है त। हामीले एउटा पाइप लग्यौँ। पाइप लिँदाखेरि अब हेर्नु त, यो फिगर तपाईँले कसरी बनाउनु होला। अब एउटा पाइप बनायौँ हामीले, एउटा सर्टेन स्लोपमा बनाएको छौँ अहिले है। अब स्लोप हाम्रो ग्राभिटी फ्लो होइन, यो पाइप फ्लो भइसकेपछि त हामीले सर्टेन जुनसुकै बनायो भने फरक पर्दैन, तर हामीले सर्टेन स्लोपमा बनाएको छौँ। स्लोपमा बनाइसकेपछि हामीले एउटा के देखाउनुपर्छ, सबैभन्दा पहिला फ्लोको डिरेक्सन देखाउनु पर्ने हुन्छ। बर्नौली इक्वेसन लगाउँदैछौँ कुनै, जस्तै न्युमेरिकल गर्दाखेरि पनि बर्नौली इक्वेसन युज गर्दैछौँ भने तपाईँलाई फ्लो डिरेक्सन थाहा हुनुपर्छ। यो फ्लो डिरेक्सन चाहिँ तपाईँले छुटाउनै नहुने कुरा हो है, फ्लो डिरेक्सन देखाउनु पर्यो। अब हेर्नु त, यसमा के गऱ्यौँ, एउटा 1 1 सेक्सन लग्यौँ र सर्टेन डिस्टेन्समा एकदम नजिकै होइन, अलिकति नजिकै 1 ड्यास 1 ड्यास भनेर एउटा अर्को सेक्सन लगेको छौँ, जुन चाहिँ हाम्रो dx1 डिस्टेन्समा लगेको छौँ। अनि अर्को डिस्टेन्स, अर्को एउटा सेक्सन हेरौँ जसलाई हामी 2 2 सेक्सन भनेर भन्छौँ र त्यसको सर्टेन डिस्टेन्समा चाहिँ हाम्रो 2 ड्यास 2 ड्यास भनेर एउटा अर्को डिस्टेन्स लगेको छौँ, जुन चाहिँ हाम्रो dx2 डिस्टेन्समा लगेको छौँ। अब हामीले यसमा त फोर्स हेर्नुपर्ने हुन्छ नि त, फोर्स हेर्नुपर्ने हुन्छ। अब यहाँनिरको जुन फ्लुइड इलिमेन्ट छ अथवा यहाँनिर भएको फ्लुइडमा चाहिँ हाम्रो फोर्स कति लागेको छ त, फोर्स निकाल्नु पर्यो। यो फोर्स चाहिँ हाम्रो यहाँभन्दा यतापट्टि त हाम्रो फ्लुइड छ नि त, फेरि आउँदैछ, यो फ्लुइडले उतापट्टि यसलाई धकेल्न खोज्छ है त, यसलाई त धकेल्न खोज्छ। यति यहाँभित्रकोलाई हेर्दैछौँ क्या हामी है। यति बुझ्नु, यहाँभित्रकोलाई हेर्दैछौँ भनेपछि यहाँ भएको फ्लुइडले यतातिर धकेल्यो, यतातिर धकेलेपछि त फोर्स त हाम्रो फ्लो डिरेक्सनमा लाग्यो। फोर्स भनेको के हो त? प्रेसर इन्टु एरिया हो। अब यो 1 1 भन्ने सेक्सनको लागि प्रेसर P1 हो र 1 1 सेक्सनको लागि एरिया A1 हो। P1 into A1 गऱ्यो भने के आयो त? फोर्स आयो, F आयो है त, फोर्स आयो। यसमा भएको फ्लो प्यारामिटर जुन छ नि यसलाई त हामीले P1 A1 V1 भनेको छौँ है त। हेर्नु त, P1 A1 V1 भनेको चाहिँ तपाईँको सेक्सन 1मा हुँदाखेरिको प्रेसर, एरिया र भेलोसिटी हो है त। यो 1 सेक्सन चाहिँ हाम्रो अनि ड्याटुमबाट चाहिँ हाम्रो Z1 भन्ने डिस्टेन्समा माथि छ, यो 1 सेक्सनको लागि भयो। र सेम 2 सेक्सनको लागि हेर्छौँ भने यो 2 यहाँभित्रको फ्लुइडलाई यहाँभन्दा उतापट्टिको फ्लुइडले प्रेसर फोर्स यतातिर लायो। ओ यहाँनिर हेर्छौँ भने यहाँभन्दा उतापट्टि पनि त फ्लुइड छ नि, यहाँभन्दा उतापट्टिको फ्लुइडले यहाँ यो फ्लुइडलाई चाहिँ यतापट्टि फोर्स लाउँछ है। यो कुरा बुझ्नुपर्ने हुन्छ, यसले अपोजिट लगाउँछ। त्यसपछि यहाँभित्रको फ्लुइडलाई चाहिँ यताकोले यता लगाउँछ, यताकोले उतापट्टि लगाइदिन्छ। भनेपछि यसको डिरेक्सन चाहिँ यसको फ्लोको मोसनको अपोजिट डिरेक्सनमा हुने भयो। अब फोर्स भनेको के हो? 2 2 डिरेक्सनको लागि फोर्स भनेको P2 into A2। यसमा हाम्रो फ्लो प्यारामिटर भनेको P2 A2 V2 छ। ल, यो भनेको यो भयो है त फ्लो प्यारामिटरहरू। अब यसमा हामीले ड्याटम देखाएको छौँ। तपाईँले यति बुझिसकेपछि अब यो लेख्ने कुरा चाहिँ तपाईँले आफ्नो भाषाले आफूले बुझेको तरिकाले लेख्न पाउनुहुन्छ, यही लेख्नुपर्छ भन्ने छैन, तर यहाँ भएको कुरालाई तपाईँले यहाँ लेखिदिनु पर्ने भयो। अब हेरौँ त, let us take a flow system as shown in figure above where the flow takes place from left to right. सबैभन्दा पहिला फ्लो डिरेक्सनको कुरा गऱ्यौँ हामीले, लेफ्टदेखि राइटसम्म फ्लो भइरहेको छ भन्ने कुरा भयो होइन। Let us take a section 1 1 in the system. हेर्नु त, 1 1 सेक्सनमा P1 A1 V1 भनेको pressure, area and velocity 1 1 सेक्सनमा। र त्यही कुराहरू हामीले 2 2 सेक्सनको लागि पनि मेन्सन गरिदिनु पऱ्यो, जसमा हाम्रो P2 A2 V2 छ, जुन चाहिँ हाम्रो सेम प्यारामिटर 1 1 सेक्सनको लागि जे थियो त्यही प्यारामिटर हो यो पनि होइन। Pressure at section 2, area and velocity at section 2 2 भयो है। In the system where P1 A1 V1 be the pressure, area, velocity of velocity respectively. अनि similarly P2 A2 V2 represents the same parameter for the section 2 2 है। त्यही प्यारामिटर चाहिँ 2 2 सेक्सनको लागि पनि त्यही प्यारामिटरहरू यसले इन्डिकेट गर्छ। अर्को the section 1 and 2 are Z1 and Z2 above the datum भनेको 1 भन्ने सेक्सन र 2 भन्ने सेक्सन चाहिँ ड्याटुमबाट यो Z1 माथि छ, यो चाहिँ हाम्रो Z2 माथि छ है। ड्याटुम चाहिँ तपाईँले जहाँ मान्दा पनि हुन्छ है। ल, यति भइसकेपछि अब त हामी प्रिन्सिपल अफ इनर्जी लगाउँदैछौँ नि त होइन। त्यसको लागि के हेर्नु पऱ्यो? पोटेन्सियल इनर्जी हेर्नु त, 1 1 सेक्सनमा पोटेन्सियल इनर्जी कति हुन्छ? पोटेन्सियल इनर्जीको लागि हाम्रो फर्मुला के हुन्छ? पोटेन्सियल इनर्जी भनेको त हामीले बच्चा बेलामा पढेको एमजिएच हो होइन। एमजीलाई हामी यहाँ के भनेर भन्छौँ त? डब्लु भनेर भन्छौँ। एच भनेको त हाइट हो नि त, आखिरमा यहाँ हाइट भनेको कति हो त? जेड हो, त्यही भएर डब्लु जेड हुन्छ। पोटेन्सियल इनर्जी भनेको अब तपाईँले बुझ्नु पऱ्यो डब्लु जेड, डब्लु भनेको एमजी हो होइन, अथवा वेट हो, अनि एच भनेको हाइट, जसलाई हामीले यहाँ ड्याटुम हाइटलाई जेड भनेर इन्डिकेट गरेको छौँ। अब 1 1 सेक्सनको लागि तपाईँले पोटेन्सियल इनर्जी हेर्नुहुन्छ भने पोटेन्सियल इनर्जी कति भयो त? W weight into Z1 1 1 सेक्सनको लागि। सिमिलरली सेक्सन 2 2 को लागि वेट त त्यही नै हो, डब्लु इन्टु त्यसको हाइट कति हो त? ड्याटुम हाइट भनेको Z2 हो होइन। यति बुझ्नुभयो। अब 1 1 सेक्सनमा तपाईँको पोटेन्सियल इनर्जी एउटा थियो र 1 सेक्सनबाट 2 सेक्सनमा जाँदै गर्दाखेरि यसको पोटेन्सियल इनर्जी अब घट्दै जाने भयो। किन घट्दै जाने भयो त? हेर्नु त, पोटेन्सियल इनर्जी भनेको त हाइट जति जति माथि छ त्यति बढ्दै जाने र हाइट घटिसकेपछि पोटेन्सियल इनर्जी घट्छ। तपाईँको यहाँ Z2 Z1 को कम्पेरिजनमा त घटेको छ नि त, त्यही भएर तपाईँको सेक्सन 2मा गइसकेपछि पोटेन्सियल इनर्जी अब घट्यो। भनिसकेपछि अब हाम्रो लस चाहिँ कति भयो त पोटेन्सियल इनर्जीमा? लस इन पोटेन्सियल इनर्जी 1बाट 2मा भएको पोटेन्सियल इनर्जी घटाइदिउँ होइन, घटाइदिउँ। अब यसमा हाम्रो डब्लु कमन आयो अनि Z1 minus Z2 भयो। यसलाई चाहिँ हामी इक्वेसन 1 भनेर भन्यौँ है त, यसलाई इक्वेसन 1 भयो। अब 1 सेक्सनबाट 2 सेक्सनमा जाँदै गर्दाखेरि त हाम्रो के हुन्छ, अथवा 1 1 सेक्सन यहाँ हामीले एउटा सानो सेक्सन देखाएको छ नि हेर्नु त, यो 1बाट 1 ड्यासमा जाँदाखेरि त सर्टेन वर्क डन हुन्छ नि त होइन। यो वर्क डन कति भएको छ, अथवा 2बाट 2 ड्यासमा जाँदाखेरि कति वर्क डन भएको छ, केही न केही वर्क डन हुन्छ नि त। यहाँबाट डिस्टेन्स, त्यसले डिस्टेन्स कभर गरेको छ भने त्यहाँ केही न केही वर्क डन हुन्छ है। यति कुरा बुझ्नु होला। यहाँ सर्टेन डिस्टेन्स हेर्नु त dx1, अब यहाँ वर्क डन भएको छ। वर्क डन भनेको के हो? फोर्स इन्टु डिस्टेन्स हो। फोर्स त हामीलाई थाहा छ, डिस्टेन्स पनि थाहा छ।
है। फोर्स इन्टु डिस्टेन्स भनेको वर्क डन हो। अब फोर्स भनेको P1 A1 one सेक्सनबाट 1 1 dash 1 ड्यासमा जाँदाखेरि P1 A1 area हो, के अरे फोर्स हो। फोर्स इन्टु डिस्टेन्स भनेको कति हो त? dx1। वानबाट वान ड्यासमा जाँदाखेरि P1 A1 into dx1 भयो, फोर्स इन्टु डिस्टेन्स। यति यो भनेको फोर्स हो, यो भनेको डिस्टेन्स हो है। ल, त्यसै गरी हाम्रो 2 2 भन्ने सेक्सनबाट 2 ड्यास 2 ड्यास भन्ने सेक्सनमा जाँदै गर्दाखेरि हाम्रो वर्क डन हेरौँ है त। अब चाहिँ नेगेटिभ वर्क डन हुन्छ। नेगेटिभ वर्क डन किन हुन्छ भन्दाखेरिमा तपाईँको अल्टिमेटली यहाँ भएको फ्लुइड जाने भनेको त अन्तिममा यहाँबाट तलै जाने हो नि त, होइन? तलै जाने हो, डिस्टेन्स कभर त तलै हुने हो। तर फोर्स कता लागेको छ त? फोर्स त अपोजिट डिरेक्सनमा लागेको छ, हो कि होइन? यो पोइन्टमा हेर्नुहुन्छ भने फोर्स त अपोजिट डिरेक्सनमा लागेको छ, तर डिस्टेन्स यहाँबाट यहाँ भएको फ्लुइड त तपाईँको जाने अल्टिमेटली तलै हो। भनिसकेपछि फोर्स अपोजिट डिरेक्सनमा लागेको छ, डिस्टेन्स कभर चाहिँ त्यसको अपोजिट डिरेक्सनमा भएको छ। भनिसकेपछि तपाईँको डिस्टेन्स जता कभर भएको, डिस्टेन्स उता कभर भयो, फोर्स यता लागेको छ भने त नेगेटिभ वर्क डन भयो नि त। त्यही भएर हाम्रो नेगेटिभ हुने भयो साइन चाहिँ। हेर्नु त अगाडि work done to displace fluid from section टूबाट two ड्यासमा जाँदाखेरि नेगेटिभ हुने भयो, अनि 2 2 हुने भयो, अरू त सेम माथिको जस्तै भइहाल्यो। अब टोटल वर्क डन चाहिँ कति भयो त? टोटल वर्क डन भनेको त नेट वर्क डन भनेको त सेक्सन वानदेखि वान ड्यास र टूदेखि टू ड्यासमा जाँदाखेरि भएको एट the same टाइममा हो नि त। सेम टाइममा भइसकेपछि हामीले दुइटैलाई जोड्न पायौँ। दुइटैलाई जोड्दै गर्दाखेरि यो त आफैमा नेगेटिभ छ, हो कि होइन? दुइटैमा जोड्यो नि त जोड्दा त, तर यो आफैमा नेगेटिभ भएको हुँदाखेरि यो नेगेटिभमा कन्भर्ट भयो, यसले यसलाई भित्र मल्टिप्लाई गर्दाखेरि नेगेटिभ भयो। अब यहाँबाट तपाईँले हेर्नु त P1 minus P2, तपाईँको यो जुन एकदम सानो सेक्सनमा हेर्दैछौँ भने चाहिँ जुन यो A1 dx1 भनेको त भोल्युम हो नि त। यो भोल्युम र सेक्सन टूमा A2 dx2 भनेको पनि एकदम सानोमा हेर्दैछौँ भने त्यो भोल्युम चाहिँ हाम्रो लगभग लगभग बराबर छ है त। भोल्युम बराबर भएको हुँदाखेरि भोल्युम भन्नु न A1 dx1 र A2 dx2 भनेको त भोल्युम हो, त्यो भोल्युम इक्वल भनिसकेपछि हाम्रो यो र यो कमन आयो, यो कमन ल्याएँ मैले, अनि तपाईँको P1 minus P2 भित्र बच्यो। अब यो A1 dx1लाई पनि हामीले A dx लेख्दा भयो है त, यो दुइटै इक्वल छ नि त, is equal to A dx। ल यति भइसकेपछि अब हामीलाई के थाहा छ फेरि, रो भनेको मास बाई भोल्युम हो। यहाँबाट भोल्युमको हामीले यो भनेको त भोल्युम हो नि त, भोल्युमको ठाउँमा केही कुरा हामी रिप्लेस गर्दैछौँ। अब यो भोल्युमलाई हामीले कसरी लेख्न पायौँ, मास डिभाइडेड बाई रो अथवा डेन्सिटी। भोल्युम मास भनेको आखिरमा के हो त, मास छँदैछ, हामीले यसमा के गरेको तल र माथि दुइटै ठाउँ जीले मल्टिप्लाई गरेको हो है त। हामीले केही कुरा मिलाउनु पर्ने छ, त्यही भएर जीले मल्टिप्लाई गऱ्यौँ। एमजी भनेको हामीलाई थाहा छ नि त फेरि डब्लु हो भनेर, त्यही भएर एमजी बनाउन सक्यो भने हामीले डब्लु लेख्न पाउँछौँ अनि रोजी लेख्न पायौँ, तल रोजी छँदैछ। भोल्युम भनेको आखिरमा के रहेछ त, डब्लु बाई रोजी रहेछ। अब यसको ठाउँमा डब्लु बाई रोजी भनेर लेख्न पायौँ। हेर्नु त नेट वर्क डन भनेको त्यसको ठाउँमा डब्लु बाई रोजी लेख्यौँ, अरू P1 minus P2 त जस्ताको त्यस्तै छँदैछ। यसलाई इक्वेसन नम्बर 2 भनेर भन्यौँ है त। यतिसम्म गर्न सकियो। के भयो, सबैभन्दा पहिला हामीले पोटेन्सियल इनर्जी 1मा हेऱ्यौँ, 2मा हेऱ्यौँ, त्यसपछि त्यसमा केही लस भयो, लस निकाल्यौँ। अब त्यति हुँदै गर्दाखेरि सेक्सन 1देखि 1 1 र 2देखि 2 ड्यासमा जाँदाखेरि त्यसमा केही वर्क डन भएको थियो, त्यो वर्क डन हेऱ्यौँ र नेट वर्क डन निकाल्यौँ। यतिसम्म बुझ्नुभयो। अब काइनेटिक इनर्जी हेरौँ सेक्सन 1 र 2मा। काइनेटिक इनर्जी सेक्सन 1मा कति हुन्छ, फर्मुला काइनेटिक इनर्जी भनेको 1/2 mv square हो नि त। अब 1/2 हेर्नु त 1/2 छँदैछ, एम भनेको के हो त, एम अब हेर्नु त डब्लु भनेको एमजी हो भने एम भनेको डब्लु बाई जी हो कि होइन, होइन डब्लु बाई जी हो एम भनेको। अब हेर्नु त 1/2 1/2 छँदैछ, एम भनेको डब्लु बाई जी, हेर्नु त यहाँबाट एम भनेको डब्लु बाई जी आउने हो नि त, W by G, W by G छँदैछ, भी स्क्वायर भनेको भी स्क्वायर छँदैछ। अब सेक्सन 1मा हेर्दैछौँ भने 1 भयो यहाँनिर है। ल यति बुझ्नुभयो। अब kinetic energy at section 2 2 अब सिमिलरली यही तरिकाले हेर्ने हो भने यहाँनिर 1 थियो, अब यहाँनिर 2 हुने हो, अरू त त्यही हो है, W V two square divide by twice G। अब हेर्नु त काइनेटिक इनर्जी सेक्सन 1मा एउटा काइनेटिक इनर्जी थियो, अब 2मा हुँदाखेरि अर्को काइनेटिक इनर्जी भयो भन्दाखेरिमा गेन इन काइनेटिक इनर्जीमा कति गेन भयो त है, यसमा एउटा काइनेटिक इनर्जी, यसमा अर्को काइनेटिक इनर्जी। अब यहाँदेखि यहाँ पुग्दै गर्दाखेरि भेलोसिटी समथिङ केही बढ्यो होला, त्यो बढ्दै गर्दाखेरि हाम्रो भेलोसिटी बढ्यो भने त काइनेटिक इनर्जी बढ्ने हो होइन, मास त हाम्रो के हुन्छ, कन्सटेन्ट हुन्छ। अब भेलोसिटी बढ्दै गर्दाखेरि काइनेटिक इनर्जी बढेको छ, अब काइनेटिक इनर्जीमा चाहिँ कति गेन भयो त भन्ने कुरा निकाल्दाखेरि यो सेक्सन 2मा भएको काइनेटिक इनर्जीबाट सेक्सन 1मा भएको काइनेटिक इनर्जी तपाईँले घटाउनु भयो भने यो बिचमा गेन भएको काइनेटिक इनर्जी आउँछ है। यहाँसम्म तपाईँको एउटा काइनेटिक इनर्जी थियो, यहाँसम्म पनि केही न केही माथिबाट आएको फ्लुइडको भेलोसिटी छ नि त, यहाँनिर हुँदाखेरि एउटा काइनेटिक इनर्जी भयो। अब तपाईँको यो सेक्सनबाट यो सेक्सनमा जाँदै गर्दाखेरि त्यसमा केही इन्क्रिज होला भेलोसिटीमा होइन, त्यो भेलोसिटीमा इन्क्रिज हुँदै गर्दाखेरि हाम्रो काइनेटिक इनर्जीमा इन्क्रिज हुन्छ र त्यो काइनेटिक इनर्जीमा टोटल कति इन्क्रिज भयो, काइनेटिक इनर्जीमा इन्क्रिज चाहिँ कति भयो, गेन कति भयो भन्ने कुरा योबाट यो घटायो भने यो बिचमा गेन भएको काइनेटिक इनर्जी आउँछ है। यसरी भिजुअलाइज गरेर पढ्नुहोस्। काइनेटिक इनर्जी गेन कति भयो त, अब सेक्सन टूमा भएको काइनेटिक इनर्जीबाट सेक्सन वानमा भएको काइनेटिक इनर्जी हामीले घटाइदियौँ। यति घटाइसकेपछि हाम्रो गेन इन काइनेटिक इनर्जी आयो। अब बल्ल हामीले principle of conservation of energy लगायौँ। अब principle of conservation of energy लगाउँदाखेरि के हुने भयो त, यसमा प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले त energy can neither be created nor be destroyed होइन, यो त एक फर्मबाट अर्को फर्ममा कन्भर्ट मात्र गर्ने हो नि त होइन, डिस्ट्रोय हुँदैन। अब लस इन पोटेन्सियल इनर्जी हेर्नु त, पोटेन्सियल इनर्जी के भयो त, लस भयो, पोटेन्सियल इनर्जी लस भयो। अब लस हुँदै गर्दाखेरि त्यसमा के नेट वर्क डन भएको थियो, सबै हेर्नु पऱ्यो नि त होइन। लस इन पोटेन्सियल इनर्जी, त्यसमा अनि सेक्सन वानदेखि वान ड्यास र टूदेखि टू ड्यास जाँदाखेरि चाहिँ केही वर्क डन भयो, वर्क डनमा पनि खर्च भएको हो नि त, यो वर्क डन हुनु भनेको त्यसमा खर्च भएको, यसमा पनि गएको छ, लस भएको छ। लस हुँदै गर्दाखेरि हाम्रो केमा भएको छ खर्च, वर्क डनमा खर्च भएको छ। अब त्यसपछि चाहिँ हाम्रो is equal to त्यो सबैसँग के बराबर हुने भयो त, गेन इन काइनेटिक इनर्जी। यो सबै खर्च भएर अल्टिमेटली यो केमा कन्भर्ट भएको रहेछ भन्दाखेरिमा काइनेटिक इनर्जीमा कन्भर्ट भएको रहेछ। पोटेन्सियल एनर्जी त लस भयो, नेट वर्क डनमा त्यो कन्भर्ट भयो, त्यो हुँदै गर्दाखेरि त्यसमा के भेलोसिटी बढ्यो क्या। अब हेर्नु त, पोटेन्सियल एनर्जी थियो माथि हाइटमा, त्यसमा अब त्यो फ्लुइड तल झरिसकेपछि हाइट त कम भयो, पोटेन्सियल इनर्जी घट्यो, भनिसकेपछि त्यो केमा कन्भर्ट भयो, काइनेटिक इनर्जीमा कन्भर्ट भइसकेको छ। त्यही भएर यताको is equal to यताको गर्न पायौँ हामीले। यही हो हाम्रो principle of conservation of energy है त। ल अब सबै हामीले निकालिसकेको छौँ। हेर्नु त, लस इन पोटेन्सियल इनर्जी हामीले निकालेको छौँ सुरुमा, हेर्नु लस इन पोटेन्सियल इनर्जी निकालेको छौँ, यो भयो। अनि नेट वर्क डन हामीले निकालेको छौँ, इक्वेसन नम्बर 1, इक्वेसन नम्बर 2 र इक्वेसन नम्बर 3 युज गर्ने हो है। अब सबै हामीले के गर्यौँ, इक्वेसन 1 भयो, इक्वेसन 2 भयो, is equal to equation number 3 भयो। अब यसैलाई दायाँ बायाँ मिलाएर लेख्ने हो भने यसले भित्र मल्टिप्लाई गरौँ, अथवा यहाँको डब्लुले हेर्नु त, यहाँको डब्लुले यहाँको डब्लुलाई काटिहाल्यो, डब्लु डब्लु सब गयो है। यसले यसलाई यसलाई काट्यो नि त, यो त कमन आयो, यहाँबाट कमन आइसकेपछि उता पनि मल्टिप्लाईमा छ, यता पनि कमन आइसकेपछि मल्टिप्लाईमा बस्छ भनेपछि यसले यसलाई क्यान्सल आउट गर्यो। अब यहाँ Z1 minus Z2 plus P1 by rho g, हेर्नु त यसले यसलाई मल्टिप्लाई गर्दाखेरि डिभाइडमा गयो, यसको पनि डिभाइडमा गयो, यो त दुइटैको हो, is equal to V2 square by twice g minus P1 square by twice g। अब तपाईँले 1 1 भएको टर्महरू एक ठाउँमा राख्नु, 2 2 भएको टर्महरूलाई एक ठाउँमा राख्नुभयो भने तपाईँको एउटा फर्ममा आउँछ। हेर्नु त, Z1 plus P1 by rho g plus P1 square by twice g is equal to Z2 plus P2 by rho g plus V2 square by twice g भयो। यही नै हो हाम्रो Bernoulli's equation, total energy head is constant। अब यो भयो, यसको मिनिङ के हो त, टोटल इनर्जी हेड, जुन यो भनेको त इनर्जी हेड हो नि त, टोटल इनर्जी हेड चाहिँ हाम्रो कन्सटेन्ट हुने भयो अथवा कन्जर्भड हुने भयो। भन्नुको मतलब तपाईँको सेक्सन 1मा भएको इनर्जी हेड र सेक्सन 2मा भएको इनर्जी हेड बराबर हुँदो रहेछ भनेर भनेको छ यसले, किनभने फ्लुइडलाई आइडियल मानेको छ है। अब यो त रियलमा त यति हुँदैन, केही न केही हेड लस हुन्छ। अब पछि हेड लसको कुरा आयो भने यसकै पछाडि हामीले एचएल भनेर जोड्छौँ, जुन चाहिँ हाम्रो हेड लस हुन्छ है। ल यति नै हो यसको, ए प्रुभ गर भनेर सोध्यो भने हामीले यति नै प्रुभ गरेर छोडिदिनुपर्छ, यसमा केही पनि गाह्रो छैन। तपाईँले सबैभन्दा पहिला एजम्सन लेखिदिनु होला, चारवटा एजम्सन छ, यो चारवटा एजम्सनलाई SI3 भनेर भनेको छ मैले। SI3 किन, सबैभन्दा पहिला स्टेडी हो, त्यसपछि इरोटेसनल, तिनवटा आई भनेको है, एस भनेको स्टेडी, एउटा आई भनेको इरोटेसनल, अर्को आई भनेको आइडियल, अर्को आई भनेको इनकम्प्रेसिबल। SI3 भनेर सम्झिनु भयो भने यति सम्झिनै परेन। फ्लो भनेको अब फ्लुइड is steady भन्नु भएन फेरि है, फ्लुइड is steady हुँदैन, फ्लो चाहिँ स्टडी हुने हो। फ्लोको ठाउँमा फ्लुइड, फ्लुइडको ठाउँमा फ्लो लेख्नु भएन। अब फेरि तपाईँले फ्लुइड इरोटेसनल लेख्न पाउनु भएन नि त है, फेरि फ्लो अनि फ्लो इन्कम्प्रेसिबल भनेर लेख्न पाउनु भएन, फ्लुइड चाहिँ इन्कम्प्रेसिबल हुने भयो है। यो चाहिँ यसरी लेख्नु होला, दुईवटा फ्लो दुईवटा फ्लुइड हो है। ल यति भइसकेपछि तपाईँको यो डिराइभ गर्न सोध्यो भने यो सजिलो भइहाल्यो। यहाँबाट लगभग 7 देखि 8 मार्क्सको सोध्छ है, यो सोध्यो भने 7 देखि 8 मार्क्सको चाहिँ सोध्छ, लगभग कन्फर्म जस्तै क्वेसन हो कि त युजिङ कन्जर्भेसन अफ इनर्जी भनेर सोध्ला, नभए युलर इक्वेसनबाट सोध्ला, एउटा चाहिँ सोध्छ। अनि यहाँबाट एउटा न्युमेरिकल पनि सोध्छ, जुन न्युमेरिकल चाहिँ हामीले यही फर्मुला युज गर्ने हो है। फ्लो डिरेक्सन फाइन्ड गर्ने, कुन ठाउँबाट कुन ठाउँ गइरहेको छ, त्यसमा हेडलसको कुरा आएको छ भने पछाडि हेडलस जोड्ने हो होइन। अब पछाडि कहाँबाट कहाँ डिरेक्सन गइरहेको छ पछाडिपट्टि जोड्ने हो है जहिले पनि। अब कुन सेक्सनबाट गयो, जस्तै हेर्नु त अहिले यहाँबाट यहाँ गइरहेको छ भनेपछि त यहाँ जोड्ने हो, पछाडि जोड्ने हो है त। ल आजको लागि यति नै गरौँ, बुझ्नुभयो होला, सजिलो छ यो चाहिँ एक्जाममा तपाईँले छोड्नु भएन है त। हस्, thank you.